आजको टपिक रहेको छ मान पत्ता लगाउनुहोस् भनेर। हामीलाई प्रश्न दिएको छ, यदि x बराबर 2 र y बराबर 3 भए x square y स्क्वायरको मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हाम्रो प्रश्न चाहिँ यहाँ छ, जुन चाहिँ रहेको छ x square y square. अब हामीलाई चाहिँ x र y को मान चाहिँ दिएको छ, जुन चाहिँ x बराबर 2 छ र y बराबर 3 छ भनेपछि हाम्रो x भनेको चाहिँ 2 हो र y भनेको चाहिँ 3 हो भनेर चाहिँ बुझ्नु पर्यो। अब x को ठाउँमा हामीले 2 राख्न मिल्यो र y को ठाउँमा 3 राख्न मिल्यो। अब आउनुहोस् यसरी नै गरौँ। X बराबर 2 भइसकेपछि 2 को स्क्वायर भयो र बिचमा केही पनि चिन्ह छैन भनेको चाहिँ के हुन्छ, इन्टु हुन्छ, त्यसैले इन्टु राख्यौँ। र y को मान 3 छ, 3 को पावरमा कति छ, 2 छ भनेपछि अब हेर्नु त x को ठाउँमा हामीले 2 ले रिप्लेस गऱ्यौँ र y को ठाउँमा 3 ले y लाई रिप्लेस गऱ्यौँ। अब हामीलाई यसरी नै गुणान गर्नुपर्ने छ। दुईटा छन् भनेपछि 2 इन्टु 2 भयो, इन्टु यो इन्टु आयो र अब 3 फेरि दुईटा छन् भनेको चाहिँ 3 इन्टु 3 भयो। अब यो सबैलाई गुणान गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 2 दुना 4, तिया 12, तिया 36 भयो भनेपछि यसको आन्सर चाहिँ कति आउँदो रहेछ त भन्दाखेरि 36 आउँदो रहेछ। भनेपछि x को मान 2 र y को मान 3 हुँदा x square y स्क्वायरको मान चाहिँ 36 आउँदो रहेछ। कहिलेकाहीँ प्रश्नहरू चाहिँ यस्तो खालको पनि हुन सक्छ। यसरी यदि मान दियो भने चाहिँ मानको ठाउँमा हामीले यो लेटरको ठाउँमा मान राखेर गुणान गरेर पनि निकाल्न सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।